ल, आजको क्लास हामी सुरु गर्छौँ अब है। ल, ओके, 2061को भनिदिनु भन्नुभएको छ, हुन्छ। हिजो हामी यहाँसम्म गऱ्यौँ भने अब आज हामी 98 पेज यहाँबाट कन्टिन्यू कता कता हुन्छ गरौँ है। ल, 61को भन्नुभएको छ, यसपछि 61 आउँछ। ल, सुरुमा हामी यहाँ गरौँ। ल, 2062 साल क्वेसन नम्बर 4 हेरौँ त सबैजनाले। 2062 साल क्वेसन नम्बर 4 हेरौँ है। जुन क्वेसन पनि आउन सक्छ कि फाइनेन्समा, सेम टु सेम आउन सक्छ, पुरानो बढी इम्पोर्टेन्ट छ नयाँ भन्दा है फाइनेन्सको लागि। ल, अब यहाँनिर हामीलाई के भनेको छ भने पेज नम्बर 98, पेज नम्बर 98। अब हेरौँ सबैजना ध्यान पुर्याएर है। के हो त्यो एस नै हो है, मेटिएको रहेछ। The Sakha Tourist Steel Company has two division भनेको छ, Iron rod and metal sheet भनेको छ। फलाम र धातुको सिटहरूको दुईटा डिभिजन छ भनेको हो। त्यो मेटल भनेको धातु, आइरन भनेको फलाम होइन त। इच डिभिजन इम्प्लोइज डेप्ट, यस्तो गरौँ न हामी, दुईटा कुरा दिएको छ होइन त, दुईटा यसरी सार्न मिल्यो, आइरन सिट र मेटल सिट्स भनेर सारौँ है। त्यसपछि each division employs डेप्ट equal to 30% भनेको छ भने अब यो इक्वल टु 30% भनेको छ नि, अब यहाँनिर पुरै पढौँ। Each division employs debt equal to 30% and preferred stock equal to 10% भनेको छ। जस्तै डब्लुडी भनेको 30% होइन त, अनि 10% भनेको छ होइन त, 10% के भनेको छ, प्रिफर्ड स्टक भनेको छ है। 30% डब्लुडी, यो डेप्ट है, डब्लु त पछि आउँछ नि, डेप्ट भनेको 30%, मेटल यसमा पनि डेप्ट भनेकै 30% हो, इज भनेको छ नि त, 30% भनेको छ। अनि प्रिफर्ड स्टक 10% भनेको छ, दुइटैको इज के, इज भनेपछि यता पनि यता पनि है, PREFERRED preferred stock बराबर 10%, यता पनि PREFERRED preferred stock बराबर 10% भनेको छ। अनि 10% अफ इट्स टोटल, यो क्वेसन अलिकति नचिनिँदो रहेछ है, ओल्ड is गोल्डमा यो अक्षरहरू के भएको छ, of its total requirements with equity capital used for the remainder भनेको छ। बाँकी रहेको चाहिँ इक्विटी क्यापिटल भनेको डेप्ट 30%, प्रिफर्ड स्टक 10% भनेपछि इक्विटी कति त, बाँकी रहेको इक्विटी भनेको 30 र 10 40, 60% भनेको इक्विटी रहेछ। इचमा भनेको छ नि त, त्यही भएर दुइटैमा एउटै सार्दा नि हुन्थ्यो, 60%। डेप्ट 30%, प्रिफर्ड स्टक 10%, इक्विटी 60%, 30 र 10% दिएकै छ। रिमाइन्डर बाँकी रहेको चाहिँ इक्विटी भनेको जम्मा त 100% हुन्छ, 30 10 40 भयो, 60% बच्यो नि त, 60% चाहिँ इक्विटी रहेछ। ल, त्यसपछि अब हामी the current borrowing rate is 50% भनेको छ। यो बोरोइङ रेट भनेको लोन बोरोइङ सापट्टि माग्दाखेरि को रेट भनेकै इन्ट्रेस्ट रेट हो नि त। केडी भनेको कति चाहिँ, कति रे, 15% भनेको छ। यहाँ पनि केडी भनेको 15%, दुइटैमा एउटै एउटै किन भयो भने इच भनेको छ नि त, आइरनमा पनि यति मेटलमा पनि यति भनेको छ। And the company tax rate 40% भनेको छ, टी बराबर 40%, टी बराबर 40% भइहाल्यो। अनि त्यसपछि presently preferred stock can be sold yielding 30% भनेको प्रिफर्ड स्टक चाहिँ 13% आइल्डमा बिक्री हुन्छ भनेको त्यो प्रिफर्ड स्टकको कस्ट दिएको हो। ल, 13% भनेको प्रिफर्ड स्टक जुन हामी निकाल्थ्यौँ नि, केपिएस निकाल्थ्यौँ नि, अब जस्तै अब हामी केपिएस निकाल्थ्यौँ नि, त्यो प्रिफर्ड स्टकको वाइटिएम भनिदियो भने त्यो भनेको प्रिफर्ड स्टकको बारेमा अरू केही पनि नहोला, त्यो केपिएस नै 13% दिइदिएको छ क्या, बुझ्नुभयो? केपिएस बराबर 13% दिइदिएको छ। त्यसपछि हामी पढ्दै जाउँ त के भनेको छ भने the company wishes to establish a minimum return standard for each division based on the risk of that division. This standard then would, के हो यो अक्षरहरू मेटिएको छ है, would SERV would serve as the transfer price to capital of capital to the division हो कि डिसिजन होला त्यो है, मेटिएको छ डिसिजन। If the खुइलिएको छ कि अक्षरहरू, if the cost of equity of iron rod division is 15.6, cost of equity iron सिटको चाहिँ कस्ट अफ इक्विटी भनेपछि केएस है 15.6% एन्ड that of metal sheet division is 20.6% भनेपछि केएस बराबर 20.6%। त्यो फेरि पढौँ त इफबाट। If the cost of equity, यदि कस्ट अफ इक्विटी चाहिँ आइरन रोडको 15.6 र त्यही कस्ट अफ इक्विटी मेटल सिटको चाहिँ 20.6 हुन्छ भने भनेको यताको केएस भनेको 15.6%, यताको केएस भनेको 20.6। हुन त यो केही पनि हुनसक्छ, कस्ट अफ इक्विटी मात्रै भनेको छ, इन्टरनल पनि हुनसक्छ, एक्सटर्नल पनि हुनसक्छ। तर हामीले अब एक्सटर्नलको कुरा गरेको छैन भने इन्टरनल नै हो भनेर मानिदिने, के बिग्रियो होइन त, यो भयो। अनि त्यसपछि 20.6%, what weighted average required returns of investment would you recommend of these two division? Weighted average कति हुन्छ र कसमा तपाईँहरूले वेटेड एभरेज चाहिँ कुनमा लगानी गर्नको लागि सुझाव दिनुहुन्छ भन्न खोजेको छ। सुरुमा त हामीले वेटेड एभरेज कस्ट निकाल्नु पर्यो भने अब वेटेड एभरेज कस्ट चाहिँ यसको पनि निकाल्नु पर्यो, यसको पनि निकाल्नु पर्यो, हो कि होइन? Weighted average cost निकाल्नलाई हामीलाई केपिएस दिएकै छ, केएस दिएकै छ, यता पनि केपिएस दिएकै छ, केएस दिएकै छ। केडिटी निकालौँ न, केडिटी निकालौँ। केडिटी बराबर फर्मुला नै नलेखिकन डाइरेक्ट गरिदिए है। केडी भनेको 15%, 1 माइनस टी भनेको 0.4 भने कति आयो? 6, 15 छक्का 90, 9% आयो कि आएन? केडी भनेको तपाईँलाई यहाँनिर कति आउँछ त? 15%, 1 माइनस टी 6, 15 छक्का 90 है। ल केडी भनेको कति आयो त? 90 आयो भने अनि यता पनि केडिटी आयो है, यता पनि केडिटी निकालौँ, यता पनि केडिटी चाहिँ यता पनि त्यही त हुने हो नि, 15 1 माइनस 0.4 नै हुने हो, सेम छ नि त, गिभन त सेम हो दुइटैको, 9% हुन्छ। यो दुइटामा फरक के छ हेरौँ त। आइरन सिटको केपिएस, केएस र केडिटी छ, यहाँ पनि केपिएस, केएस र केडिटी छ, तर आइरन सिटको केएस र मेटल सिटको केएस मात्रै फरक छ, बाँकी त सबै भयो। भने डब्लुएसिसी, यसको डब्लुएसिसी निकालौँ है सुरुमा। यसको डब्लुएसिसी निकाल्नलाई WD into KDT plus WS into WPS into KPS plus WS into KS हुन्छ। यसरी दुईटा यसरी बनाइदिउँ है हामी, बुझ्नुभयो? भने डब्लुडी भनेको कति? टोटल 100% हो, डेप्ट चाहिँ 30% हो भने है, यो तिनटै कुरा छ नि त, 0.3 भयो नि त डब्लुडी भनेको, इन्टु केडिटी भनेको हामीले भर्खरै निकाल्यौँ 9, प्लस डब्लुएस भनेको इक्विटी, एस भनेको इक्विटी हो नि त, इक्विटी 60% हो भने 0.6 हुन्छ, 100ले भाग गर्ने हो नि त, 100 टोटल त 100 हो, इन्टु केपिएस कति छ त 13, प्लस डब्लुएस, डब्लुपिएस भनेको मिस्टेक भएछ, डब्लुडी भनेको यहाँनिर यसो गरौँ न, यो डब्लुडी भनेको 30 भनेको 0.3 हो, केडिटी भनेको 9 प्लस डब्लुपिएस हो ल, यो डब्लुएस होइन, डब्लुपिएस भनेको प्रिफर्ड स्टक भनेको 10% हो, अनि 10लाई 100ले भाग गऱ्यो भने 0.1 आउँछ, 10 आउँछ, इन्टु केपिएस भनेको 13 प्लस डब्लुएस भनेको इक्विटी 60 हो, 60लाई 100ले भाग गऱ्यो भने 0.6 इन्टु केएस भनेको 15.6 आउँछ। यो गरौँ, आइरन सिटको डब्लुएसिसी आउँछ है, 0.3 इन्टु 9 प्लस 0.10 इन्टु 13 प्लस 0.6 इन्टु यो केपिएस डब्लुपिएस हो है, इन्टु 15.6। बुझिराख्नु भएको होला, यो त हामीले पढेको कुरा। 13.36% एउटा एन्सर आयो, त्यही छ हेर्नु त एउटा। र यसको पनि डब्लुएसिसी निकालौँ न, यसको पनि डब्लुएसिसी निकाल्नलाई WD into KDT plus WPS यता नपुगेर यता लेखेको है, into KPS plus WS into KS भने डब्लुडी भनेको डेप्ट 30% हो भने 0.3 हुन्छ, केडिटी भनेको 9% हो, यहाँ पनि सेम हो, प्लस डब्लुपिएस भनेको प्रिफर्ड स्टक 10 हो भने weight of preferred stock 0.10 हुन्छ, 100ले भाग गऱ्यो भने, केपिएस भनेको 13 नै हो, plus weight of equity WS भनेको इक्विटी 60% हो भने डब्लुएस भनेको 0.6 हो, इन्टु केएस भनेको चाहिँ यहाँ 20.6 हो के, यो दुइटा सेम छ। केएस भनेको यहाँ 15.65 के अरे 15.6 छ, यहाँ चाहिँ 20.6 छ भने अब हामी यसलाई क्यालकुलेसन गर्छौँ। 0.3 into 9 plus 0.10 into 13 plus 0.6 into 20.6 गऱ्यौँ भने 16.36 आउँछ। यो चाहिँ 16.36% सकियो। एउटा यो एन्सर भयो, एउटा यो एन्सर भयो, 13.36 र 16.36।
यो गिभन दुईटाको इच भनेको छ नि त, दुईटाको गिभन हो, सबै कुरा दिएकै छ, तर के यसमा केएस एउटा छ, यसमा केएस एउटा छ भने यसको WACC weighted average cost of capital एउटा आउँछ, यसको पनि weighted average cost of capital फरक आउँछ, किनभने कुनै एउटा फरक हुने बित्तिकै त एन्सर पनि त फरक भइहाल्छ नि, होइन त? यति नै हो, यो सकियो है। इम्पोर्टेन्ट नै छ, सबै क्वेसन इम्पोर्टेन्ट छ। अब हामीले यति गरिसक्यौँ कि यति कन्सेप्ट बुझिसक्यौँ भने जुन क्वेसन हाम्रो मुखनिर ल्याएर राखे पनि सबै क्वेसन गर्न सक्छौँ है। ल, यो भइहाल्यो। अनि 2061 भनेर अघि सोध्नु पनि भएको थियो हो जस्तो लाग्यो मलाई, क्वेसन भनिदिनु न भन्नु। ल, 61तिर जाउँ है। 25 तपाईँले 26 सोध्नु भएको रहेछ सायद। ल, 2061 त्यो हामीलाई पशुपति यो क्वेसन गर्नुपर्छ कि पर्दैन होला भने यसो हेरौँ न, गिभन तानौँ, गर्नुपर्छ भने गरौँला। 25 नम्बरमा 2061 सोधेको छ नि, 61को दुईवटा क्वेसन छ है। फर्स्टको यसैको तलको क्वेसन हेरौँ त सबैजनाले। के भनेको छ भने पशुपति इलेक्ट्रिक कम्पनी, त्यसलाई सर्टकटमा पिइसी भनेको हो, युजेज ओन्ली डेप्ट एन्ड इक्विटी। त्यो पिइसीले के गर्यो भने डेप्ट र इक्विटी युज गर्यो भनेको उसलाई पैसा चाहिएको रहेछ, उसले चाहिँ डेप्टहरू बजारमा बोन्डहरू डेभेन्चरहरू बेच्यो र इक्विटी भनेको सेयरहरू निष्कासन गर्यो भन्न खोजे हो। डेप्ट र इक्विटीको माध्यमबाट उसले पैसा सङ्कलन गर्छ भनेको हो नि त यो, त्यति बुझिराख्नु पर्दैन। It can borrow unlimited amounts at an interest rate of 10% as long as it finances at its target capital structure which calls 45% debt and 55% common equity भनेको छ। अब हामीलाई यहाँनिर के भनेको भने अब ध्यान दिउँ है, यसको गिभन मैले एकैचोटि तानिदिन्छु है। के गर्नु पर्यो भने अब त्यो 10% छ नि तपाईँको, 10% भनेको इन्ट्रेस्ट रेट 10% भनेको छ, सबैजनाले ध्यान दिउँ। त्यो भनेको केडी हो कि होइन, 10% भनेको छ। त्यसपछि त्यो फेरि पढाउँदा 10%बाट as long as it finances at its target capital structure which calls of 45% डेप्ट र 55% कमन इक्विटी भनेको डेप्ट भनेको 45%, इक्विटी भनेको 55% भनेको हो कि होइन। यहाँबाट हाम्रो के आउँछ त डब्लुडी आउँछ भनेको टोटल त 100 भयो नि त, 45लाई 100ले भाग गऱ्यौँ भने 0.45, अनि डब्लुएस आउँछ, इन्टरनल नै हो भनेर मान्ने कि हामीले सुरुमा 0.55 आउँछ। यो कुरा दिएको छ। उसले के गर्छ भने डेप्ट र इक्विटीलाई के अरे डेप्ट र इक्विटीको माध्यमबाट पैसा सङ्कलन गर्छ, जसमा 45% डेप्टबाट र 55% इक्विटीबाट पैसा ल्याउँछ, 10% ब्याजदर, 10% ब्याजदरमा भनेको ब्याजदर भनेको त डेप्टमा हुन्छ, इक्विटीमा त ब्याजदर हुँदैन नि त, डिभिडेन्ड हुने हो होइन त। केडी भनेको 10% भयो, यति भनेको छ, यो हामीले पढेकै कुरा। अनि its last dividend was Rs 2 भनेको D0 बराबर Rs 2 भनेको छ। Its expected constant growth rate G बराबर 4% भनेको छ। And its stock sells at a price of Rs 20 भनेको छ, P0 बराबर 20 भनेको छ। अब त्यसपछि ट्याक्स रेट T बराबर 40% दिएको छ। Two projects are available. Project A has a rate of return of 13%। Rate of return भनेको छ नि, रेट अफ रिटर्न कसको त रेट अफ रिटर्न दिएको छ हो। फेरि पढौँ त, Project A has a rate of return of 13% भनेको छ। Rate of return on A, A को रेट अफ रिटर्न चाहिँ 13% दिएको छ। अनि B, while project B has a rate of return of 10%, rate of RETURN return on B, बीबाट आउने रिटर्न चाहिँ 10% दिएको छ। यो दुईटा नयाँ कुरा छ है, यो हामीलाई कहाँ काम लाग्छ इलेक्सनमा भन्छु भने। अब हामीलाई के सोध्यो भने all of the company's potential projects are equally risk and as risky as the firm's other assets भनेको छ। यो अक्षरहरू अलिकति यो मेटिएको छ कि त्यही भएर पढ्न गाह्रो भइरहेछ है। ए नम्बरमा हामीलाई के सोध्यो भने यो पेजको अक्षरहरू के क्लियर छैन ओल्ड is गोल्डमा। What is PEC cost of common equity? What is PEC भनेको हामी पिइसी भनेपछि के सोध्या होला भने पिइसी भनेको पशुपति इलेक्ट्रिक कम्पनी भनेको हो के। What is Pashupati Electric Company's cost of common equity? Pashupati Electric कम्पनीको कस्ट अफ कमन इक्विटी कति छ भन्यो भने हामीले calculation of common equity, common इक्विटीभित्र internal पनि पर्छ एक्सटर्नल पनि पर्छ भने अब हामीले इन्टर्नल मात्रै निकाल्नु पर्यो। किन पर्यो? एक्सटर्नलको लागि त फ्लोटेसन कस्टहरू दिएको हुनुपर्छ, एनपी दिएको हुनुपर्छ, त्यो छैन नि त। भने D1 by P0 plus G हुन्छ। D1 भनेको D0 1 plus G हो, P0 plus G हुन्छ भने D0 हामीलाई 2 रुपियाँ दिएको छ, 1 प्लस जी भनेको 0.04 भयो, P0 भनेको हामीलाई 20 रुपियाँ दिएकै छ, जी भनेको 0.04 भयो। एउटा कुरा के ध्यान दिउँ भने हामीलाई माथि प्राइस मात्रै दियो भने हामीले P0 लेख्यौँ नि, यो P0 त प्रिफर्ड स्टकको पनि त हुन्छ नि त। प्रिफर्ड स्टकको मूल्य दिए पनि त्यसलाई पनि त P0 लेख्ने हो नि त हामीले। तर प्रिफर्ड स्टकको लागि प्रिफर्ड स्टक भनिदिनुपर्छ, केही पनि भनेन उत्तिकै मूल्य दिइदियो भने त्यो भनेको इक्विटीकै हो भनेर बुझ्नुपर्छ है। यहाँ त प्रिफर्ड स्टकको कुरै छैन, कहाँनिर प्रिफर्ड स्टक पनि र इक्विटी पनि आइदिएला, त्यहाँ चाहिँ प्रिफर्ड स्टकको लागि अलगै दिन्छ क्या, कि त भनिदिन्छ। हामीले त्यस्ता क्वेसन गरिसक्यौँ नि त होइन र। भने केएस कति आउँछ, 1.04ले 2लाई गुणन गरौँ, 1.04 इन्टु 2 गरौँ, डिभाइड बाई 20 गरौँ, प्लस 0.04 गऱ्यौँ भने 0.1440 आउँदो रहेछ। और यो भनेको 14.40% हो, यसको एन्सर होला 14.4, ठिक छ। अनि बी नम्बरमा के सोध्यो भने हामीलाई अब यो पुग्दैन होला यो पेजमा है, सजिलै छ नि यो क्वेसनहरू, खालि बुझ्नु मात्रै पर्यो के। हेर्ने बेला त हाम्रो सबै क्वेसनहरू फरक फरक जस्तो देखिरहेछ नि त, तर सोलुसन गर्ने बेला एउटै छ। बीमा के सोध्यो हेरौँ त, what is PEC weighted, PEC को CALCULATION calculation of WACC सोधेको छ भने WACC बराबर त हो। एउटा कुरा ध्यान दिनु पर्ला। अब तपाईँले के सोच्नुहुन्छ भने अब यहाँनिर माथि त WACC भनेको त WD into KDT WPS into KPS plus WS into KS into plus WE into KE हुन्छ, तर माथि त KS मात्रै छ भन्नु होला। तर यो हामीले यो फर्मुला लाग्छ हेरौँ, WD into KDT plus WS into KS लाग्छ। प्रिफर्ड स्टकको कुरै छैन, आएन, एक्सटर्नल इक्विटी W into KE पनि आएन, र WD into KDT, KDT त निकालेकै छैन, कसरी आयो भन्नु होला भने हामीलाई KDT निकाल्नुहोस् भनेको छैन, तर KDT को लागि माथि इन्फर्मेसनहरू त दिएको छ नि त, भने KD निकाल्नु पर्यो। यहीँनिर हामीले KD निकालिदिनुपर्छ, अथवा यहाँ निकालौँ है, तलपट्टि हामीले वेयर भनेर KD निकालौँ। KD भनेको KDT भनेको KDT बराबर KD 1 minus T हुन्छ। KD भनेको 10% छ, 1 माइनस ट्याक्स रेट सबै कुरा गिभन छ नि त, KD पनि निकाल्नु पर्यो, 6% आयो नि त। भने WD भनेको माथि दिएकै छ 0.45, हेर्नु त 0.45 इन्टु KDT भर्खरै निकाल्यौँ 6 प्लस WS भनेको 0.55 इन्टु KS भनेको भर्खरै निकाल्यौँ हामीले 14.40 आयो। हो WCC निकाल्ने 0.45 0.45 इन्टु 6 प्लस 0.55 इन्टु 14.40 गऱ्यौँ भने 10.62% एन्सर यसको है। कति छ? ठ्याक्कै यति नै छ है, केही छैन। KDT निकाल्ने, KS निकाल्ने अनि WCC निकाल्ने, यही कुरा त हो नि होइन त। ल यो पनि भयो। भने सी नम्बरमा which project should PEC select भनेको छ। यो कुरा म यहाँनिर बुझाइदिन्छु। यो PEC भनेको पशुपति इलेक्ट्रिक कम्पनीले कुन प्रोजेक्ट्सलाई सेलेक्ट गर्छ भनेको छ भने अब हामीले कसरी एन्सर दिने, अब हेरौँ है। अब उसले प्रोजेक्ट हामीलाई यहाँनिर प्रोजेक्टहरू दिएको छ त, माथि हामीलाई प्रोजेक्ट केही भनेको छ त्यस्तो, प्रोजेक्ट नबने पनि यहाँ भनेको छ नि त। ए rate of return on A बराबर 13%। हेर्नु त कुन प्रोजेक्टलाई PEC select गर्छ भन्यो भने प्रोजेक्ट एबाट 13% रिटर्न हुन्छ, प्रोजेक्ट एबाट 10% रिटर्न हुन्छ भने अब हामी के गर्छौँ, सिधै जुन बढी रिटर्न छ त्यही एन्सर भन्न खोज्छौँ है। तर कुरो के हो भने त्यही हो कुरो। खासमा यसलाई कसरी एन्सर दिने हो भने एकैछिन है ल, कसरी एन्सर दिने हो भने जुन यो WACC छ नि, WACC भनेको त एभरेज रूपमा आएको कस्ट हो नि त हो। त्यो WACC भन्दा यो दुइटामा बढी कुन छ त्यसलाई चाहिँ के गर्ने हो त, रेट सिधै यही हो नि, रेट अफ रिटर्न चाहिँ प्रोजेक्ट एबाट छ बढी आएको, त्यही भएर प्रोजेक्ट एलाई चुज गर्छ। सर म बाहिर गएको थिएँ, सो अकाउन्टको क्लास लिन पाएन र फाइनेन्स पनि क्लास जोइन गर्न के भन्नुभएको, जोइन गर्न ढिला भएको हो सर भन्नुभएको छ। आज ढिलो स्टार्ट भएको है, पढ्दै गर्नु न, केही छैन, एउटा क्वेसन भयो भर्खरै हाम्रो है। ल यो के लेख्ने भने प्रोजेक्ट एबाट प्रोजेक्ट बी भन्दा एबाट बढी रिटर्न आइरहेछ भने प्रोजेक्ट एलाई सेलेक्ट गर्छौँ भनेले, त्यही त हो नि। त्यसरी दिँदा पनि भयो। अथवा यसलाई एन्सर चाहिँ कसरी पनि दिन सक्छौँ भने प्रोजेक्ट एलाई सेलेक्ट गर्छौँ, किनभने डब्लुएसिसी भन्दा प्रोजेक्ट एबाट आएको रिटर्न बढी छ भनेर दिने। बुझ्नुभयो? यति लेखिदिनु है, बुझ्नु, जसरी पनि लेख्दा पनि भयो। प्रोजेक्ट एलाई सेलेक्ट गर्छौँ किनभने यसको प्रोजेक्ट बी भन्दा रेट अफ रिटर्न चाहिँ बढी छ भनेर लेख्ने, त्यति नै हो। यो दुइटा दिनुको कारण त्यो 3 नम्बरमा सोधेको रहेछ क्या, त्यही भएर 3 नम्बरमा सोधेको छ नि त, अनि रेट अफ रिटर्न दिएको छ, जसबाट बढी रिटर्न आउँछ त्यसैलाई सेलेक्ट गर्ने हो नि त। त्यो तपाईँहरूले लेख्नु होला। ल, जसरी कुरो बुझिएको हो यति नै तपाईँहरूले लेख्नु ल। त्यसपछिको क्वेसन सोध्नु पनि भएको छ 61 सालको, त्यो पनि मैले गरिहाल्छु है। अब यहाँनिर 61 सालको के चेन्ज रहेछ, सायद उहाँले पक्कै पनि यो गर्नुभयो, केही न केही नयाँ कुरा भेटाउनु भयो हो। यस्तो पो हो त पढाइ भनेको, होइन त, गर्नु पर्यो। 2061 साल यो 26 नम्बरमा सोधेको है, त्यसैको तलको क्वेसन हिमालयन सिमेन्ट भन्ने वाला। अब यसमा यसको गिभन तानौँ है, केही नगरौँ, फटाफट गरौँ न, त्यो पुरै फुल फर्महरू केही लेख्नु पर्दैन अहिलेलाई, हामीले यति पढिसक्यौँ, कुरै छोडौँ, वाक्क भइसकेका छौँ होइन त। जस्तो क्वेसन आए पनि हामीले फेस गर्न सक्छौँ कि जस्तो क्वेसन होस् यसबाट। अब हामी Himalayan cement factory has a capital structure that consist solely of debt and common equity. The company can issue debt 11%, its stock currently pays to। यहाँ के भन्यो भने हिमालयन सिमेन्ट फ्याक्ट्रीले चाहिँ उसले पैसा आवश्यकता पर्यो रे, उसले डेप्ट र कमन इक्विटीबाट पैसा ल्याउँछ भन्न खोज्या हो नि त। अनि the company can issue at, यो पनि गिभन सबै एकैचोटि लेखिदिउँ है। The company can issue डेप्ट 11% भनेको 11%मा इन्ट्रेस्ट रेट 11% राखेर डेप्ट इस्यु गर्यो भनेको हो नि त। डेप्ट भनेको बोन्डहरू, डेभेन्चरहरू, ऋणपत्र जारी गर्यो र 11% ऋण दिन्छु भन्ने हिसाबले ऋणपत्र जारी गर्यो भन्न खोजेको भने त्यो केडी भनेको 11% भयो। Its stock currently pays a Rs 2 dividend भनेको करेन्टली पेड भनेपछि D0 बराबर Rs 2 भर्खरै, अथवा त्यसलाई पछाडि आफै भनिदिएकै छ, डी कोस्टमा D0 भनिदिएको छ, नभन्नुपर्ने होइन त, पुरानो क्वेसनमा अलिकति भनिदिँदो रहेछ। ल, and the stock price is currently 24.75 हो। करेन्टली स्टक प्राइस भनेको P0 बराबर 24.75। यो इक्विटीको प्राइस है त, स्टक भनेको इक्विटीभित्र, प्रिफर्ड स्टक होइन कि इक्विटीको हो। किन इक्विटी हो भनेर हामीले थाहा पायौँ भने प्रिफर्ड स्टकको लागि भनिदिनुपर्छ, अथवा माथि नै डेप्ट र इक्विटी भनेको छ नि त। हिमालयन कम्पनीले चाहिँ डेप्ट र इक्विटीबाट पैसा सङ्कलन गर्छ भनिदिएकै छ भने P0 बराबर 24.75। The company's dividend is expected to grow at a constant 7% भनेको छ, जी बराबर 7%। इट्स ट्याक्स रेट 35%, यो त केही छैन हेर्नु त, 35%। त्यसपछि and the company estimates that its weighted average cost of capital हो, फरक रहेछ त, डब्लुएसिसी दिइदिएको छ कि यहाँ चाहिँ केही न केही फरक होला। डब्लुएसिसी बराबर 13.95 दिएको छ। यति हामीले के गर्यौँ त, गिभन सार्यौँ, केही प्रब्लम नै छैन। अनि what percentage of the company's capital structure consist of डेप्ट financing, राम्रो क्वेसन ल्याउनु भयो है। यसमा के भन्यो भने हुन त पढेकै कुरा हो, त्यही पनि अलिकति अल्मलाइदिएको छ, सबै कुरा दियो। अरू बेला हामीलाई डब्लुएसिसी निकाल्नुहोस् भन्थ्यो नि त, तर 2080 सालमा पनि यस्तो क्वेसन आइदिएला। डब्लुएसिसी दिएर हामीलाई के भन्यो भने what percentage, कति पर्सेन्ट रे of the company's capital structure consist of डेप्ट financing. डेप्ट financing, डेप्टबाट कम्पनीले कति पर्सेन्ट सङ्कलन गर्छ भनेको हो। माथि नै क्वेसनले के भन्यो भने सुरुमा हिमालयन सिमेन्ट फ्याक्ट्रीले चाहिँ डेप्ट र इक्विटीबाट पैसा सङ्कलन गर्छ भन्ने कुरा गरेको छ, सबै कुरा गिभन दियो। अन्तिममा के भन्यो भने डेप्टबाट कति पर्सेन्ट पैसा सङ्कलन गर्छ भन्न खोजेको छ भने यो कसरी निकाल्ने? अनि डेप्टबाट कति पर्सेन्ट पैसा सङ्कलन गर्छ भन्यो भने वेट अफ डेप्ट निकाल्नु पर्यो, हो कि होइन? अनि जस्तै मानौ वेट अफ डेप्ट भनेको 0.50 छ भनेपछि जस्तै वेट अफ डेप्ट मानौ 0.50 भनेको डेप्टबाट 50% सङ्कलन गर्छ भनेको हो कि होइन? यो हो नि त कुरो। डेप्ट 50% दियो भने वेट अफ डेप्ट 0.50 हुन्छ, अथवा वेट अफ डेप्ट 0.50 छ भने डेप्ट भनेको 50% हो भने अब हामीले यो क्वेसनलाई कसरी गर्न सक्छौँ भने केही नबुझौँ, हामीलाई सोधेको के हो त, डेप्टबाट कति पैसा सङ्कलन गर्छ भनेको हो भने क्वेसनमा के दिएको छ, डब्लुएसिसी दिएको छ, डब्लुएसिसीकै फर्मुला लगाइदिने। र डब्लुएसिसीको फर्मुलामा त चारवटा कुरा हुन्छन्, केडिटी, केपिएस र केएस र केई हुन्छन् भने हामीले सुरुमा कस्ट अफ क्यापिटल, क्यापिटलका कम्पोनेन्टहरूको कस्ट निकाल्नु पर्यो। हामीले एकचोटि केडिटी निकालौँ है, केडिटी निकालौँ ल।
केडिटी बराबर, किन यो केडिटी निकाल्दैछौँ, डब्लुएसिसी को फर्मुलामा त चाहिन्छ नि त, त्यही भएर है। केडिटी बराबर केडी 1 माइनस टी हुन्छ भने केडी भनेको 11 दिएको छ, ट्याक्स 1 माइनस ट्याक्स भनेको 35 भनेको 0.35 भयो, त्यो 0.65 इन्टु 11 गरौँ है, 0.35 0.65 इन्टु 11 गऱ्यौँ भने 7.15 भनेर यहाँनिर 7.15 भनेर प्रतिशत भनेर केडिटी आयो। अनि अर्को कुरा हामीले यो गिभनबाट के के फाइन्ड गर्न सक्छौँ, केडिटी, केडी र टी को माध्यमबाट सक्यौँ। अनि D0 P0 जी भनेको हामीले केएस फाइन्ड गर्न सक्छौँ सक्दैनौँ, D1 by P0 plus G गर्छौँ। D1 भनेको D0 1 plus G हो को अपनमा P0 plus G हुन्छ भने D0 भनेको 2 रुपियाँ, 1 प्लस जी भनेको 0.07, P0 भनेको 24.75 प्लस ग्रोथ रेट भनेको 0.07 गऱ्यौँ भने केएस पनि फाइन्ड गर्न सक्छौँ। 2 इन्टु 1.07 डिभाइड बाई 24.75 प्लस 0.07 गऱ्यौँ भने 0.1565 आउँछ, 0.1565 आउँछ। यो भनेको 15.65% हो। अब ध्यान दिउँ, यो किन निकाल, हामीलाई जे सोधे पनि क्वेसनमा डब्लुएसिसी दिएको छ, डब्लुएसिसी को फर्मुला लगाउने हो। डब्लुएसिसी को फर्मुला भित्र त यी कुराहरू चाहिन्छन् नि त, यी कुराहरू कसरी फाइन्ड, यही नै निकाल्नुपर्छ, यही नै निकाल्नुपर्छ भनेर कसरी थाहा पायौँ, माथि गिभन हेरेर थाहा पायौँ भने अब हामी डब्लु तेस्रो नम्बरमा यसरी गर्नु छ यो क्वेसनलाई, डब्लुएसिसी बराबर डब्लुडी केडिटी छ, डब्लुडी इन्टु केडिटी हुन्छ, अनि केएस छ भने यो प्लस डब्लुएस इन्टु केएस हुन्छ, यो त हामीलाई थाहा छ। भने अब के गर्छौँ भने डब्लुएसिसी हामीलाई कति दिएको छ, 13.95 दिएको छ। डब्लुडी हामीलाई थाहा छ त, डब्लुडी त थाहा नै छैन त, भने डब्लुडी को ठाउँमा डब्लुडी नै राखिदिउँ, क्लियर छ। इन्टु केडिटी भर्खरै हामीले निकाल्यौँ 7.15% प्लसको प्लस, अनि डब्लुएस भनेको हामीलाई थाहा छ छैन, केएस भनेको त भर्खरै 15.65 निकाल्यौँ। ल एउटा कुरा यो लाइनबाट हामीले के फाइन्ड गर्ने हो खासमा भने डब्लुडी फाइन्ड गर्ने हो। क्वेसनले सोधेको के हो, डेप्टबाट कति पर्सेन्ट पैसा सङ्कलन गर्छ भनेको हो नि त। भने डब्लु यदि हामीलाई मैले अघि नै भनिसकेँ डब्लुडी बराबर फाइन्ड गऱ्यौँ भने त डेप्टबाट यति सङ्कलन गर्छ भनेर सजिलै पत्ता लगाउन सक्छौँ भने, र डब्लुडी त सजिलै फाइन्ड गर्न सक्थ्यौँ। बाँकी यो अङ्क छ, यो पनि अङ्क छ, यो पनि अङ्क छ, यहाँनिर पनि अङ्क भएको भए डब्लुडी एटोमेटिक आउँथ्यो, तर यहाँ त डब्लुएस छ त, फेरि हामीसँग डब्लुएस पनि छैन भने यहाँनिर एउटा उपाय के अपनाउन सकिन्छ भने 13.95 बराबर डब्लुडी इन्टु 7.15 प्लस यो डब्लुएस भनेको कस्तो भने अब हामीले के बुझ्ने भने अब टोटल जस्तै यो क्वेसनले के भन्यो भने डेप्ट र इक्विटीबाट पैसा सङ्कलन गर्छ भन्यो भने डेप्ट र इक्विटी भनेर दुईटा कुरा दिएको छ है। टोटल 1 हुन्छ भनेर सोच्ने, टोटल 1 हुन्छ हो कि होइन। अनि जस्तै मानौ टोटल 1 छ भने टोटल 1 छ है, अनि डब्लुएस निकाल्नलाई 1 माइनस डब्लुडी गर्नुपर्छ कि पर्दैन? मैले भन्न खोजेको जस्तै मानौ टोटल 1 छ, फर इक्जाम्पल मान्नु पर्यो टोटल 1 छ भने ल मलाई एउटा एन्सर भनिदिनुहोस्, टोटल डेप्ट र इक्विटीबाट टोटल पैसा ल्याउने भनेको 1 ल्याउने सोच्ने अथवा 1000 ल्याउने सोचे नि हुन्छ, 1 ल्याउँछ भने क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर टोटल 1 हुन्छ भने ल यहाँनिर टोटल 1 हुन्छ अनि वेट अफ डेप्ट चाहिँ 0.75 छ भने टोटल 1 हो, अनि वेट अफ डेप्ट चाहिँ 0.75 छ भने वेट अफ इक्विटी कति हुन्छ मलाई भनौँ त। टोटल 1 हो, मानौ वेट अफ डेप्ट 0.75 छ भने वेट अफ इक्विटी 0.25 हुन्छ, किनभने टोटल 1 हो, 1बाट वेट अफ डेप्ट 0.75 हो भने 0.25 इक्विटी आउँछ भने जस्तै डब्लुएस भनेको डब्लुएस को ठाउँमा 1 माइनस डब्लुडी गर्न मिल्यो कि मिलेन? मिल्यो नि त, इन्टु 15.65। डब्लुएस भनेको 1बाट डब्लुडी घटायौँ भने डब्लुएस आउँछ। डब्लुडी कति हो त थाहै छैन, मैले त इक्जाम्पलको लागि 0.75 भने, यहाँबाट त तपाईँले कन्सेप्ट त बुझ्नुभयो नि त। यदि यही क्वेसनमा हामीलाई इक्विटीको इक्विटी कति आवश्यकता पर्छ भन्यो भने हामीले के गर्थ्यौँ त, जस्तै अहिले सबैलाई यसलाई पनि डब्लुडी नै बनाउन खोजिरहेछौँ, किनभने डब्लुडी निकाल्नु परिरहेछ डेप्टको बारेमा। यदि इक्विटी कति हुन्छ भनेर पनि त क्वेसनले भनिदिन सक्छ नि त, भन्न बेर लाउँदैन भन्यो भने त्यति बेला डब्लुएसको यहाँ जस्ताको त्यस्तै डब्लुडीलाई चाहिँ 1 माइनस डब्लुएस लेख्ने। अहिले डब्लुडी चाहिएको छ, त्यही भएर डब्लुएसलाई 1 माइनस डब्लुडी लेखौँ। यदि यही क्वेसनमा डब्लुएस चाहिरहेको छ भने डब्लुएसको त डब्लुएस जस्ताको त्यस्तै हुन्छ, डब्लुडीलाई चेन्ज गर्ने, डब्लुडीलाई चेन्ज गर्यो भने 1 माइनस डब्लुएस लेख्ने, डब्लुएसलाई चेन्ज गर्यो भने 1बाट घटाउने, डब्लुएस हो भने डब्लुडी घटाउने, डब्लुडी हो भने डब्लुएस घटाउने। तर अहिले हामीलाई डब्लुडी आवश्यकता परिरहेको छ, डब्लुडीलाई जस्ताको त्यस्तै लेख्ने, डब्लुएसलाई चेन्ज गर्ने, 1 माइनस डब्लुडी गर्ने भने अब यसलाई क्यालकुलेसन गरौँ। 13.95 बराबर यो 7.15 ले एक्सलाई गुणन गर्यौँ भने 7.15 एक्स भएको जस्तै 7.5 ले डब्लुडीलाई गुणन गर्यौँ भने 7.15 डब्लुडी हुन्छ। 5 ले एलाई गुणन गर्यौँ भने 5 भएको जस्तै है। प्लस अब हामी यो कोष्ठभित्र छ भने यसले त यसलाई पनि गुणन हुन्छ, यसले यसलाई पनि गुणन हुन्छ नि त, यो पछाडि भयो भने सजिलो हुन्छ। 15.65 ले 1लाई गुणन गर्यौँ भने 15.65 नै हुन्छ। अनि माइनस 15.65 ले डब्लुडीलाई गुणन गर्यौँ भने 15.65 डब्लुडी हुन्छ। 15 ले एलाई गुणन गर्यो भने 15 ए भएको जस्तै पहिला त यो कोष्ठभित्र छ भने दुइटैलाई गुणन हुन्छ नि त बाहिरकोले, यसले एकलाई गुणन गर्यो भने यति नै भयो, माइनसको माइनस, यसले डब्लुडीलाई गुणन गर्यो भने 15.65 ले डब्लुडीलाई गुणन गर्यो भने 15.65 डब्लुडी भयो। अब के गर्ने, अब हामी यो 13.95 यतै छ, अनि यसो गरौँ न डब्लुडीलाई यता ल्याउँदा नि हुन्थ्यो है, यसो गरौँ माइनसमा आउँछ, कुरो एउटै हो न त। यसपछि के गरौँ भने डब्लुडीलाई यता ल्याउँ है, यो 15 ल ठिकै छ, 13.95 छ नि बराबर 7.15, यो जस्ताको त्यस्तै है, 7.15 डब्लुडीबाट 15.65 डब्लुडी घट्यो भने कति हुन्छ, 7 एबाट 5 ए घट्यो भने 2 ए हुन्छ नि त। 7.15बाट 15.65 घट्यो भने उतापट्टिको यो 15.65 जस्ताको त्यस्तै लेखौँ, 7.15बाट 15.65 घटाउँ है, 7.15बाट 15.65 घट्यो भने 8.5 माइनस 8.5 हुन्छ नि त, माइनस 8.5 हुन्छ भने माइनस 8.5 भयो। यति आयो कि आएन, 8.5 डब्लुडी भयो, 7.5 डब्लुडीबाट 15.65 डब्लुडी घट्यो भने 8.5 डब्लुडी आउँछ। यो जस्ताको त्यस्तै, यतापट्टिको यो अङ्क जस्ताको त्यस्तै, क्लियर छ। ल यसपछि हामीले के गर्छौँ त, खालि एउटा सोलुसन गर्नुपर्ने हो। अब हामी ठिकै छ, ल यो 13.65 यतै छ, 13.95, अनि उतापट्टिको 15.65लाई बराबरभन्दा यता ल्यायौँ भने माइनस 15.65 हुन्छ, उतापट्टि माइनस 8.5 डब्लुडी छ, अथवा डब्लुडीलाई यता ल्याएर 8.5 डब्लुडी प्लसमा हुन्छ, यसलाई उता लगे नि हुन्छ सजिलोको लागि। 13.95बाट 15.65 घट्यो भने कति हुन्छ, 13.95बाट 15.65 घट्यो भने माइनस 1.7 हुन्छ नि त, माइनस 1.7 हुन्छ बराबर माइनस 8.5 डब्लुडी हुन्छ। यता पनि माइनस उता पनि माइनस छ भने काटियो, अथवा यहाँनिर यो डब्लुडीलाई यता ल्याउनुहोस्, माइनसको प्लस हुन्छ, 8.5 डब्लुडी बराबर 15.65 माइनस 13.95 गर्दाखेरि सजिलो भइहाल्यो। यो यतै छ, उताको यता आयो भने बराबरभन्दा यता भने माइनस भयो, उतापट्टि त माइनस 8.5 डब्लुडी छ, योबाट यो घटायो भने माइनसमा आउँछ, उतापट्टि आफै माइनसमा छ, यो माइनस र यो माइनस कटियो भने अब यो डब्लुडी बराबर यो 1.7 का मुनि 8.5 हुन्छ भने डब्लुडी बराबर कति आउँछ त, 1.7 डिभाइड बाई 8.5 गऱ्यौँ भने 0.20 आउँछ। 0.20 भनेको WD 0.20 हो भने डेप्ट भनेको 20% हो भने डेप्टबाट 20% पैसा ल्याउनु पर्दो रहेछ। हेरौँ त यो क्वेसन हो, एकदमै यस्ता क्वेसन आउँछन् के, यो केही पनि छैन हुन त, यहाँनिर अलिकति चेन्ज गर्नुपर्ने कुरा हो। तपाईँको एन्सर कति छ, 20% ठ्याक्कै मिलेपछि हो। यसरी हामीले यसलाई सोल्भ गर्न सक्छौँ। इक्विटी पनि भनिदिन सक्छ, त्यो कुरा मैले तपाईँलाई अघि नै भने, यो सोल्भ गर्ने कुरा मात्रै हो यति जति छ है। यसरी हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ भने अब हामी यसलाई के लेख्ने, क्यापिटल यो 20% चाहिँ डेप्ट फाइनेन्सिङबाट ल्याउनु पर्यो भनेर यसरी लेख्दा कन्क्लुजन लेख्दाखेरि अझै बेटर भयो भने यो पनि भयो है। ल राम्रो क्वेसन ल्याउनु भयो, कसले सोध्नु भएको थियो। ल त्यसपछि हामीलाई 2060 सालको क्वेसनमा के छ भने 60 साल 27 नम्बरको question, PP corporation has a target capital के के भनेको छ नि, त्यो क्वेसन पढौँ त सबैजनाले गर्न सक्नुहुन्छ होला है। यो क्वेसन केही पनि छैन, मैले सरसर्ती हेर्छु ल। यसपछि यो क्वेसन हेरौँ है। PP corporation has a target capital structure 40% debt, 60% common equity, the com before tax दिएको छ, ट्याक्स रेट दिएको छ, P0 दिएको छ, D0 दिएको छ, जी दिएको छ, डब्लुएसिसी निकाल्नुहोस् भनेको छ। केही छैन, यो गर्न सक्नुहुन्छ है तपाईँले। डब्लुएसिसी निकाल्ने सबै कुरा दिएकै छ। मैले हेरेँ, फरक केही पनि देखेन है, भनेपछि हामीले पढिसकेको कुरा हो। 59 सालको क्वेसन हेरौँ त, सकिन्छ, मैले हेरिसकेको थियो। 59 सालको Kailali Sun Enterprises is financed by two sources of funds, bond and common stock भनेको छ। डेप्ट र कमन स्टक इक्विटीको बारेमा दिएको छ। सर सबै सजिलै हुन् है। The capital structure consist 3 million worth of bond and 7 million worth भनेको छ। स्टक बोन्ड 14% भनेको छ, वाइटिएम दिएको छ, एक्सपेक्टेड टु पे 5 लाख। यो क्वेसन हामीले गरिसकेका जस्तै हो है। यो 59 सालको क्वेसन एकपल्ट सबैजनाले हेरौँ त। 59 सालको क्वेसन है। Kailali Sun Enterprises is financed by two sources, उसले चाहिँ बोन्ड र कमन स्टक उसको सोर्सेस छ क्या, त्यहाँबाट पैसा सङ्कलन गर्छ। बोन्ड भनेको डेप्ट हो, एउटा कमन स्टक है। The capital structure consist of 3 million worth of bond, bond भनेकै डेप्ट हो नि त, डेप्ट बराबर 3 मिलियन रे, अनि 7 million worth of stock, stock भनेको इक्विटी हो, इक्विटी बराबर 7 मिलियन भने यहाँबाट हामीले अहिले नै एउटा कुरा निकालौँ। अब हामी टोटल भनेको कति भयो, 10 मिलियन भयो। यहाँबाट डब्लुडी भनेको 3/10 गऱ्यौँ भने 0.3 आउँछ, डब्लु इक्विटी भनेको यास नै मान्ने, 7/10 गऱ्यौँ भने 0.7 आउँछ। यति कुरा निकाल्न सक्यौँ होइन त। अनि त्यसपछि the bond have a 14% YTM भनेको छ। YTM the bond have 14% yield to maturity भनेको छ भने 14% YTM and the stock 14% YTM भन्यो भने त्यो चाहिँ केडी बराबर 14% मान्न मिल्यो होइन त। अनि and the stock is expected to pay 5 lakh dividend भनेको D1 हो कि होइन, एक्सपेक्टेड भनेपछि आरएस 5 लाख हो। अस्ति पनि यो क्वेसन गरिसकेका थियौँ। यो 5 लाख भनेको अरू बेला प्रति सेयर है, पर सेयर एउटा सेयरको डिभिडेन्ड दिन्थ्यो, अहिले चाहिँ पुरै डिभिडेन्डको यति पुरै सेयर बराबर भनेको छ के, त्यहाँ पर सेयर भनेको छैन। D1 भनेको 5 लाख भनेको एउटा सेयर बराबर त 5 लाख दिँदैन नि त, पुरै जतिवटा सेयर छ सबैको दिन्छ भनेको। ग्रोथ रेट 11% भनेको छ। And the expected to continue at the same rate. Find the cost of capital if the corporation tax rate, tax भनेको 40% भनेको छ। कस्ट अफ क्यापिटल भन्यो भने डब्लुएसिसी निकाल्ने है, डब्लुएसिसी बराबर वाट हुन्छ। यो मैले जुन जुन क्वेसन गरिरहेको छु सबै क्वेसन तपाईँले गर्ने यसरी नै हो, तर त्यो फुल फर्ममा चाहिँ लेख्नुपर्छ है। Growth rate, tax rate, expected dividend भनेर before tax cost of debt होइन त, यसरी लेख्नुपर्छ। बाँकी सबै सेम नै हो, यसरी नै गर्ने हो। We know that भनेर हामीलाई थाहा छ कि now again यस्ता कुराहरू तपाईँहरूले त्यो त सबै एडिट गर्न सकिहाल्नुहुन्छ, केही छैन, कन्सेप्ट बुझ्नुहोस् है। सुरु सुरुमा त मैले पनि त्यसरी गरिरहेकै हुन्छु, अन्तिममा कति यो लेखिराख्ने होइन। यो डब्लुएसिसी निकाल्नलाई हामीले तपाईँले के लेख्नुहोस्, calculation of cost of debt भनेर लेख्ने। केडिटी निकाल्न सक्छौँ। केडिटी भनेको केडी 1 माइनस टी हुन्छ। केडी भनेको 14%, 1 माइनस टी भनेको 0.4 छ, 14 छक्का 84, 8.4% आउँछ एउटा। क्लियर छ? अनि हामीले अर्को कुरा के निकाल्न सक्छौँ, D1 जी दियो भने केएस निकाल्न सक्छौँ सक्दैनौँ? केएस निकाल्नलाई D1 by P0 दिएको छ कि छैन? छैन। किन दिएन होला? यहाँ हेरौँ, सेम अस्ति गरेको थियो, तपाईँलाई याद आयो कि आएन? D1 भनेको 5 लाख दिएको छ, मलाई P0 कति हुन्छ भनौँ त ल फटाफट नझुक्किकन। ग्रोथ रेट त 0.11 भयो, P0 कति हुन्छ ल, बिर्सिनु भएन अस्ति पढेको यस्तो क्वेसन। यदि एउटा सेयरको डिभिडेन्ड दिएको छैन भने P0 दिँदैन के, यसलाई हामीले P0 कति मान्ने ल, कसैले भन्न सक्छ? यसमा हामीले P0 कति मान्ने होला भने 70 लाख। बिमला धन्यवाद। किन मान्ने भने यहाँ हेरौँ है, के भन्यो भने एउटा सेयरको डिभिडेन्ड यति दिने भन्यो भने त्यहाँ हामीलाई प्राइस पनि दिन्छ।
सेयरको प्राइस पनि त दिनु पर्यो नि। यहाँ हामीलाई डिभिडेन्ड यति दिने भनेको पुरै सेयरको हो भने पुरै सेयरको डिभिडेन्ड दियो भने P0 दिँदैन। त्यो P0 भनेको पुरै प्राइस कति हो त? P0 price भनेको डेप्टको त हुँदैन नि त। अब यहाँनिर इक्विटीको हो नि त। इक्विटी भनेको 7 मिलियन हो भने टोटल इक्विटी 7 मिलियन हो भने 7 मिलियन भनेको 70 लाख हुन्छ। बुझ्नुभयो हो? यसरी कहिलेकाहीँ डिभिडेन्ड यति डिभिडेन्ड एउटा सेयरको डिभिडेन्ड यति हो भनेर दियो भने D1 जस्तै त्यसरी दियो भने P0 दिन्छ। तपाईँलाई डिभिडेन्ड मात्रै यति हो भन्छ, यो भनेको पुरै सेयरको डिभिडेन्ड यति हो भने प्राइस पनि पुरै सेयर होला, प्राइस सेयरको प्राइस पनि जतिवटा सेयर छ त्यति नै होला। इक्विटी त 7 मिलियन छ, 7 मिलियन भनेको 70 लाख हुन्छ, 1 मिलियन भनेको 10 लाख हो भने यसलाई अब हामीले क्यालकुलेसन गरौँ। 5 बाई 3 4 5 1 2 3 4 5, 5 बाई 70 गर्दा भयो है। 5 बाई 70 प्लस 0.11 गऱ्यौँ भने 0.1814 आउँछ। यो भनेको 18.14% हो। अनि हामी अन्तिममा WACC, तपाईँहरूले calculation of weighted average cost of capital WACC, calculation of cost of internal equity KS, calculation of after tax cost of debt KDT भनेर यसरी लेख्नुपर्छ है। WD into KDT plus WS into KS भनेर लेख्छौँ। WD भनेको हामीलाई 0.3 दिएको छ, KDT भनेको 8.4 दिएको छ, WS भनेको माथि 0.7 छ, KS भनेको 18.14 दिएको छ भने यसको एन्सर निकालौँ। 0.3 इन्टु 8.4 प्लस 0.7 इन्टु 18.14 गऱ्यौँ भने 15.218% यसको एन्सर। कति छ एन्सर? 15.218, ठ्याक्कै मिलेको छ। के छ र यसमा? केही पनि छैन, जुन हामीले गरिसकेकै क्वेसन पनि हो है। अब यो पनि भयो। अब हामी यसै क्रममा पछाडि बढौँ है। यो यतापट्टिको 99 पेज, यतापट्टिको पेजका क्वेसनहरू सायदै कुनै पनि फरक छैन होला है। कुनै फरक छ? 59 58मा सोधेको क्वेसन यसो मैले पढ्छु है। के पढ्नु छ र? सबै कुरा दिएको छ, ट्याक्स रेट दिएको छ, अनि required rate of return equity about 17% भनेको छ। 59 साल 58 सालमा जोडिएको क्वेसन छ नि, यो तपाईँलाई के दिएको हो भन्ने कुरा सबै गर्न सक्नुहुन्छ है। छोटो क्वेसन छ, त्यही भएर मैले फटाफट यसलाई पनि गिभनहरू तान्छु है, केही कुराहरू याद होला। 2059 2058 एउटैमा छ। The Narayani super stores के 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 भनेको छ, त्यो नपढ्दै नपढ्दै नि हुन्छ कि त्यो कुराहरू त है। अनि डेबेन्चर भनेर 6 मिलियन दिएको छ, सबै कुराहरू हामीलाई दिएको छ होइन त। डेबेन्चर भनेको डेप्ट हो भनेको 6 मिलियन दिएको छ। अनि त्यसपछि preferred stock PREFERRED preferred stock भनेर हामीलाई 2 मिलियन दिएको छ। अनि इक्विटी कमन स्टक भनेकै इक्विटी हो, इक्विटी भनेर 8 मिलियन दिएको छ। टोटल 16 मिलियन भयो भने हामीले WD बराबर 6/16 गर्ने, WPS बराबर 2/16 गर्ने, WS बराबर 8/16 गर्ने। यो चाहिँ 0.50 आउँछ। 6/16 गऱ्यौँ भने 0.375 आउँछ, 2/16 गऱ्यौँ भने 0.125 आउँछ। के भन्नुभयो भने तपाईँहरूले लास्टको ए ल ल हुन्छ, यो गर्न लागिहालेँ, फटाफट गरिहालौँ न। हेर्नु न हेर्नु मात्रै सार्नु पर्दैन, के सार्नु पर्यो यति गरिसकेपछि बुझ्नुहोस्, दिमागमा राख्नुहोस्, पछि नहेरिकन आफै प्र्याक्टिस गर्नुहोस्। यो के गर्यौँ, सबैको वेट निकालिदियौँ है। अनि the firm has a marginal tax rate, यसपछि हामीलाई गिभन भनेर के दियो भने टी बराबर 40% दिएको छ। अ स्टडी अफ अनि यहाँनिर के भनेको छ भने publicly held firm in this line of business suggest that the required rate on equity is about 17% भनेको छ। अब यहाँनिर त्यो 17% भनेको रिक्वायर्ड रिटर्न अन इक्विटी भनिदिएको छ नि त। रिक्वायर्ड रिटर्न अन इक्विटी भनिदिएपछि त केएस बराबर 17% दिएको होइन र भने एउटा कुरा इक्विटी भनेको इन्टरनल इक्विटी नै मानिदिने, केएस भनेर 17% दिइदियो। The firm's debt is currently yielding 13%, तर डेप्टको करेन्टली आइल्ड 13% भनेपछि हामीले केडी मान्नु पर्यो 13% टी दिएको छ होइन त। अनि अर्को कुरा के दिएको छ भने preferred stock is yielding 12% भनेपछि प्रिफर्ड स्टक केपिएस बराबर 12%। केएस र केपिएस दिइदियो, तर टी र केडी दियो। हामीले एउटा कुरा के बुझौँ भने यहाँ हेरौँ है, डेप्टको आइल्डिङ भनेर 13% दिएको छ, इक्विटीको आइल्डिङ भनेर 17% दिएको छ, प्रिफर्ड स्टकको आइल्डिङ भनेर 12% दिएको छ। तर इक्विटीको आइल्डिङ र प्रिफर्ड स्टकको आइल्डिङलाई डाइरेक्ट केएस र केपिएस मान्यौँ, तर डेप्टको आइल्डिङलाई डाइरेक्ट केडिटी मानेनौँ। किन? कसैले भन्नु त ल। हामीलाई यो कुरा लगातार दिएको छ। आइल्डिङ, डेप्टको आइल्डिङ 13, इन्टरनल के अरे इक्विटीको आइल्डिङ 17% र प्रिफर्ड स्टकको आइल्डिङ 12% भनेको छ। तर इक्विटी र प्रिफर्ड स्टकको आइल्डिङलाई केएस र केपिएस भनेर लेखिदिएँ, तर डेप्टको पनि मैले केडिटी भनेर लेख्नुपर्ने हो। किन लेखेन भने त्यहाँ ट्याक्स पनि छ नि त, होइन र? भने ट्याक्स थिएन भने केडिटी लेख्थ्यौँ, ट्याक्स पनि छ भने अब हामीले त्यहाँबाट केडिटी निकाल्नु पर्यो। 13 1 माइनस टी गर्नु पर्यो भने 13 1 माइनस 0.4 गर्नु पर्यो, 13 छक्का 78, 7.8%। यो भनेको केडी मात्रै मान्यौँ के, किन मान्यौँ भने ट्याक्स दिइदिएको छ नि त। ट्याक्स नदिएको भए यसलाई केडिटी, केएस र केपिएस त छँदैछ, यसरी मान्थ्यौँ है। यो भइहाल्यो। अब यसपछि हामीले के गर्ने हो त? वेटेड डब्लुएसिसी त निकाल्ने हो नि, होइन र? यसपछि हामीले डब्लुएसिसी बराबर डब्लुडी इन्टु केडिटी, 0.375 इन्टु केडिटी भनेको 7.8 प्लस डब्लुपिएस भनेको 0.125 इन्टु केपिएस भनेको 12 प्लस डब्लुएस भनेको 0.5 माथि निकाल्यौँ इन्टु केएस भनेको 17। यो गरौँ, एन्सर आउँछ। इम्पोर्टेन्ट, हरेक क्वेसनमा केही न केही कुरा सिक्दै गइरहेछौँ हामी है। 0.375 into 7.8 plus 0.125 into 12 plus 0.5 into 17 गऱ्यौँ भने 12.925 आउँदो रहेछ। 12.925% एन्सर। कति सजिलो क्वेसन हो नि त। यहाँनिर एउटा कुरा के सिक्यौँ भने सबैको आइल्डिङ आइल्डिङ भनेर दिएको छ नि त, होइन त? एल्डिङ भन्छ कि आइल्डिङ भन्छ, त्यो उच्चारण मिस्टेक होला है। तर डेप्टको चाहिँ अरूलाई केपिएस र केएस भन्यौँ, डेप्टलाई पनि केडिटी मान्नुपर्ने, ट्याक्स दिएको छ नि त, त्यही भएर ट्याक्स दियो भने हामीले केडिटी निकाल्नै पर्यो क्या, यसलाई चाहिँ केडी मात्रै मान्ने। ल, यो कुरा पनि हामीले बुझ्यौँ। र 58 सालको क्वेसन केही पनि फरक छैन। J and Sons common stock currently 30 भनेको छ, D1 दिएको छ, कन्सटेन्ट रेट दिएको छ, 5% फ्लोटेसन कस्ट दिएको छ, why must be not raise from market भनेको छ। What are the cost of internal and external equity, यो तपाईँले गर्न सक्नुहुन्छ है, फरक केही पनि छैन। अब यसपछि 2057 सालको क्वेसन हेरौँ त सबैजनाले। 57 सालमा हामीलाई के भन्यो भने भेरी यो थ्योरीको पाटोहरूलाई मैले एकैचोटि बुझाउँछु है, त्यो मैले सबै क्वेसनमा छोडेको छु। 57 सालमा Very Industries plans to issue some 100 par preferred stock with an 11% dividend भने प्रिफर्ड स्टकको कुरा दियो है। The stock is selling on the market 97 भनेको छ। मलाई एउटा एन्सर दिनुहोस्, P0 कति हुन्छ यसमा 57 सालमा? तर प्रिफर्ड स्टक हो है यहाँ चाहिँ, हो हेरौँ त, यो प्रिफर्ड स्टक भनेर भनिदियो नि त, भनिदिन्छ। P0 कति हुन्छ मलाई भनौँ त ल कसैले, 57 सालको क्वेसनमा P0 कति हुन्छ भनिदिनु पर्यो हजुर। 97, धन्यवाद। यदि त्यो पार भ्याल्यु दिएको छ, पछाडि सेलिङ प्राइस 97 भनेर दिएको छैन भने त्यो पार भ्याल्यु लाई नै P0 मान्ने हो। पार भ्याल्यु पनि दिइदियो, पछाडि सेलिङ प्राइस पनि दिइदियो भने अब हामीले यसलाई 97 भनेर के गर्छौँ त, 97लाई P0 मान्नुपर्छ। यसमा केही पनि छैन। 2057 सालमा हामीलाई P0 बराबर 97 दिएको छ अनि 11% डिभिडेन्ड भनेपछि यो 11% डिभिडेन्ड भनेपछि मैले डिपिएस मान्छु के। कहिल्यै पनि 100 रुपियाँ पार भ्याल्यु मात्रै भन्यो भने पछाडि यतिमा 100को सेयरलाई 97मा बेचेको छ नि त, भ्याल्यु त त्यसको P0 भनेको भ्याल्यु अफ प्रिफर्ड स्टक हो। यहाँ हामीलाई यो क्वेसन चाहिँ प्रिफर्ड स्टक है, प्रिफर्ड स्टकको बारेमा, किनभने त्यो भनिदिएकै छ। भ्याल्यु अफ प्रिफर्ड स्टक भनेको त 97 भयो नि त, 100को सेयरलाई 97मा बिक्री गरेको छ, तर त्यो बिक्री मूल्य दिएन, मानव यसमा 97 भनेर केही पनि दिएन, त्यसको पार भ्याल्यु 100 हो भन्यो भने हामीले P0 भनेको 100 नै मान्छौँ, किनभने पार भ्याल्यु 100 हो, बिक्री मूल्य दिएको छैन भने 100मै बिक्री भयो भनेर बुझ्छौँ। यदि कुनै पनि क्वेसनमा पार भ्याल्यु पनि दियो, बिक्री यतिमा भयो भनेर पनि भन्यो भने त्यो बिक्री जति हो त्यसलाई P0 मान्नुपर्छ। तर यो मैले डिभिडेन्ड 11% भनेको छ नि, अब हामी ध्यान दिउँ है। अब डिभिडेन्ड 11% भनेको छ भने हामीले यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने यहाँनिर है, जस्तै मैले डिपिएस किन लेखेँ भने प्रिफर्ड स्टकमा त डिपिएस हुन्छ नि त। यदि इक्विटीभित्र डिभिडेन्ड भयो भने त्यहाँ कि त D0 कि त D1 हुन्छ।
प्रिफर्ड स्टकभित्र डिभिडेन्ड भयो भने डिपिएस लेख्नु पर्यो, 11% भनेको छ, 11% अफ 100 लेख्नु पर्यो, आरएस 11। फेरि यस्तो डिभिडेन्ड भनेको कहिले पनि पार भ्याल्युकै हुन्छ, प्राइस पो यति भयो त, यहाँ पी जिरोमा फरक भयो किनभने सेलिङ प्राइस जति हुन्छ त्यसलाई पी जिरो मान्नुपर्छ, तर डिभिडेन्ड बाँड्ने भनेको पार भ्याल्युकै हो। 11% भनेको छ, पार भ्याल्यु त 100 छ नि त, 100को 11% 11 भयो। यदि 97 दिएको थिएन भने यहाँ पनि पी जिरो पनि 100 नै हुन्थ्यो है। डिपिएस 11 भयो। अनि हामीलाई अरू के दिएको छ भने the company must pay flotation cost, flotation cost बराबर कता हो 5% अफ the market price भनेको छ। हेर्नुहोस्, 5% फ्लोटेसन कस्ट कसको हो त? यसको हो। मार्केट प्राइस भनेको त यो हो नि त। यसरी दुईटा कुरा दियो भने फ्लोटेसन कस्ट कसको हो भनेर हामीलाई तोकिदिन्छ है, नत्र यसैलाई नै मान्नुपर्छ। यसको फ्लोटेसन कस्ट 5% हो भने 5% अफ 97 फ्लोटेसन कस्ट कति भयो त? 97 into 5 divide by 100 गऱ्यौँ भने 4.85 फ्लोटेसन कस्ट भयो। अनि अब हामीलाई के भनेको छ भने what is the cost of preferred KPS सोधेको छ। केपिएस भनेको के हुन्छ? अब यहाँनिर केपिएस भनेको DPS by NP plus G हुन्छ कि हुँदैन है? केपिएस प्रिफर्ड स्टक भनेपछि तपाईँको सरी जी त हुँदैन नि त, यो त हामी उतापट्टि गयौँ, एक्सटर्नल इक्विटीतिर सोचेँ मैले। केपिएस प्रिफर्ड स्टकभित्र तिनवटा फर्मुला होला तपाईँले लेखेको है। एउटा त म्याचुरिटी पिरियड दिएमा भयो, नदिएमा के हुन्छ त डिपिएस बाई पी जिरो हुन्छ, डिपिएस बाई एनपी हुन्छ। तर यो क्वेसनमा त एनपी निकाल्न सक्छ नि त, त्यही भएर एनपीको फर्मुला लाग्यो, किनभने फ्लोटेसन कस्ट दिएको भएर एनपीको फर्मुला लाग्यो। फ्लोटेसन कस्ट हुन साथ एनपी आइहाल्छ क्या। अनि डिपिएस भनेको 11 भयो, एनपी भनेको कति भयो भने टोटल प्राइस 97 हो, फ्लोटेसन कस्ट घटाइदिने, प्राइसबाट फ्लोटेसन कस्ट घटायौँ भने एनपी आउँछ नि त। अनि यो एनपी कति आउँछ? 97 माइनस 4.85 गऱ्यौँ भने 92.15 आउँछ। अनि 11लाई 92.15ले भाग गऱ्यौँ भने 0.1194 आउँछ। यो भनेको 11.94% हो है। यो पनि भइहाल्यो। थोरै रिभिजन भयो नि त यो क्वेसन गरेर, हामीले जम्मै पढेकै कुरा त हो, केही पनि छैन। मैले भन्न खोजेको प्रिफर्ड स्टकको कुरा गर्यो, डिभिडेन्डको कुरा गर्यो भने डिपिएस, इक्विटीको कुरा गर्यो त्यहाँ डिभिडेन्ड कुरा गर्यो भने डी जिरो अथवा डी वान। यसरी कुनामा लेखौँ न, प्रिफर्ड स्टकको कुरा गर्यो भने डिभिडेन्ड भनेको डिपिएस, इक्विटी भनेकै कमन स्टक हो, कमन स्टक अथवा इक्विटीको कुरा गर्यो त्यहाँ हामीलाई डिआइभिआइडिइएनडी डिभिडेन्ड दियो भने कि त डी जिरो दिन्छ कि त डी वान दिन्छ, किनभने प्रिफर्ड स्टकमा डिपिएस हुन्छ फर्मुलामा, इक्विटीमा D one by P zero plus G हुन्छ नि त, भने कि त डी वान भनेको डी जिरोबाट पनि पत्ता लाग्न सक्छ, त्यही भएर डी जिरो अथवा डी वान दिन्छ। यो कुरा भेरी इम्पोर्टेन्ट है, यसले गर्दाखेरि धेरै नै सपोर्ट हुन्छ। यो तपाईँहरूले कपीको पेजमा, फर्मुलाको पेजमा लेख्नु होला। हो, यस्ता कुराहरू लेख्यौँ भने हामीलाई कुनै पनि अब हालतमा गाह्रो हुँदैन है। यो पनि भयो ल। अब यसपछि 56 सालमा हामीलाई के भनेको छ भने यसपछिको क्वेसन सबैजनाले ध्यान दिएर हेरौँ। अल्छी नगरौँ है, अब हाम्रो दुईटा क्वेसन मात्रै बाँकी छ। Morang soap company's next expected dividend 3.18 भनेको डी वान, ग्रोथ रेट भनेको 6%, 36 भनेको P zero, new stock can be sold to net भनेको 32 पोइन्ट। यो पनि रिभिजन गरिदिउँ न के छ र है। हामीले 2056 साल सेकेन्ड लास्ट क्वेसन है। यसमा के भन्यो भने एक्सपेक्टेड डिभिडेन्ड भनेको डी वान बराबर 3.18। हेर्नु त हामीले कन्सेप्ट बुझ्दै बुझ्दै आयौँ भने जस्ता क्वेसन पनि गर्न सकिरहेछौँ नि त अहिले, कि मैले मात्रै सकिरहेको हो र तपाईँले पनि सकिराख्नु भएको छ होला है, त्यो मलाई थाहा छ। ग्रोथ रेट जी भनेको 6% दिएको छ, अनि and the stock now sells भनेको पी जिरो बराबर 36 दिएको हो। द न्यू के अरे new stock can be sold to net the firm 32.40, 32.40 net भनेको त्यो एनपी दियो कि हामीलाई, पक्कै पनि फ्लोटेसन कस्टको पर्सेन्टेज सोधेको होला। नेट भनेर भन्यो भने त्यो भनेको एनपी हो, 36 भनेको त प्राइस नै हो, यति दिएको छ। अनि हामीलाई ए नम्बरमा के भन्यो भने what is company's percentage flotation cost, percentage of FLOTATION flotation cost बराबर के गर्ने भनेको थिएँ मैले टेक्निक, यहाँ हेरौँ। यसको डिफरेन्ट कति हो, 36बाट 32.40 घटाउने, 36बाट 32.40 के भयो फेरि 36 माइनस 32.40 गऱ्यौँ भने यसको यो फ्लोटेसन कस्ट भनेको यो प्राइसबाट यो यसको डिफरेन्स 3.60 आयो नि, यो भनेको फ्लोटेसन कस्ट हो के। यदि फ्लोटेसन कस्ट यति थियो भने, प्राइस यति थियो भने नेट प्रोसिड प्राइसबाट फ्लोटेसन कस्ट घटेर घटेर यति आउँछ भने फ्लोटेसन कस्टको पर्सेन्टेज सोध्यो भने दुइटैको डिफरेन्स लेख्ने अनि प्राइस लेख्ने, कहाँबाट घटेर आएको हो त, 36बाट घटेर आएको इन्टु 100 गर्ने, 36बाट 32.40 हुनलाई कति प्रतिशतले घट्छ भन्नु र यसको फ्लोटेसन पर्सेन्टेज भन्नु एउटै हो नि त। 3.60 डिभाइड बाई 36 इन्टु 100 गऱ्यौँ भने 10%ले गिरावट भएको रहेछ। भन्नुको मिनिङ 10% फ्लोटेसन कस्ट रहेछ। ल अब यसो गरौँ त, फ्लोटेसन कस्ट 10% दियो भने हामीले के गर्थ्यौँ, 36को 10% 3.6 हुन्थ्यो, अनि 36 पोइन्टबाट 3.6 घट्यौँ भने नेट प्रोसिड आउँथ्यो कि आउँदैन, 32.40। उल्टाबाट सुल्टाबाट जताबाट घुमाए पनि कुरो त यही रहेछ नि त आखिरमा। यसको के गर्ने भने दुइटैको डिफरेन्स लेख्ने, त्यसलाई कहाँबाट घटेर आएको हो त, 36बाट हो नि त, यो यसले 36ले भाग गर्ने इन्टु 100 गर्ने आइहाल्छ है। एन्सर यति नै होला, 10% market price of the stock भनेको छ। अब हामीलाई what is the company cost of new common stock भनेको के सोधेको हो, केही सोधेको हो कि होइन? एक्सटर्नल भनेको न्यू हो, भनेको D1 by NP plus G हुन्छ। D1 भनेको D0, D1 दिएकै छ त 3.18 बाई NP भनेको पनि 32.40 दिएकै छ, G भनेको 0.06 हुन्छ भने 3.18 डिभाइड बाई 32.40 प्लस 0.06 गऱ्यौँ भने 0.1581 हुन्छ और 15.81% यसको पनि एन्सर भइहाल्यो। कति सजिलो हेर्नु त, केही छैन, दुई लाइनमै एन्सर आउँछ, त्यो पनि भइहाल्यो। अब हामी अन्तिम क्वेसन गरौँ। अब यो पनि केही छैन, 56 सालको क्वेसन सबैजनाले हेरौँ। ल यो क्वेसन जति सजिलो भयो नि मैले गरिदिने नै भएँ, अन्तिम क्वेसन आजको है, लिभ नभइदिनु होला, एकछिन मात्रै हो। 2056 सालको क्वेसन हेऱ्यौँ भने the Jhapa rice mill cost of equity 16%, KS बराबर 16% होइन र भने इक्विटीभित्र त केएस र केही दुईटा हुन्छ, तर कस्ट अफ इक्विटी मात्रै भन्यो भने केएस नै मान्ने। एक्सटर्नलको लागि चाहिँ हामीलाई फ्लोटेसन कस्ट एनपीहरू दिनुपर्छ नि त। अनि बिफोर ट्याक्स भनेको छ, its before tax cost of डेब्ट भनेको केडी हो, 13% दिएको छ। अनि त्यसपछि ट्याक्स दिएको छ 40% दिएको छ। अनि यहाँबाट केडिटी निकालिदिउँ न अहिले नै, केडी 1 माइनस टी गरौँ, 13 1 माइनस 0.4 गरौँ, 6 13 छक्का 78 7.8%। केएस हामीलाई दिइदिएकै छ, केडिटी हामीले भर्खरै पत्ता लगायौँ। अब त्यसपछि the stock sells at book value भनेको छ, त्यो स्टक चाहिँ बुक भ्याल्यु जति हो त्यतिमै बिक्री हुन्छ भनेपछि त यही फर्मुला लाग्ने हो नि, पार भ्याल्युमा बिक्री भयो भने। Using the following balance sheet calculate company after tax weighted average. ल हजुर के छ र, WACC बराबर WD into KDT plus WH into KS गर्ने। WD भनेको कति, डेप्ट भनेको 1152 छ, टोटल 2880 छ कि छैन, 1152लाई 2880ले भाग गऱ्यौँ भने 0.40 आउँछ। इन्टु केडिटी भर्खरै निकाल्यौँ 7.8 प्लस WS भनेको इक्विटी हो, इक्विटी 1728 दिएको छ, यसलाई हामीले 2880 टोटल 2880ले भाग गऱ्यौँ भने यहाँनिर आउँछ 0. यो पनि 0, यो 0.60 रहेछ। केएस भनेको कति छ, 16% हामीलाई दिएको छ, केएस 16, 7.8 केडिटी, WD र WS हामीले त्यहाँबाट फाइन्ड गऱ्यौँ भने 0.40 इन्टु 7.8 प्लस 0.60 इन्टु 16 गऱ्यौँ भने यो आउँदो रहेछ 12.72%। ल हेरौँ त यस्ता क्वेसन, पुराना क्वेसन त झन् यो जाबो क्वेसनहरू त के छ र होइन। ल कुनै पनि क्वेसन हामीलाई अब तपाईँको मुखनिर जुनसुकै जस्तोसुकै यदि फर्स्ट क्लासबाट आजसम्म पढ्नु भएको छ भने मलाई लाग्छ एउटा कुरा त फाइनेन्समा क्वेसन घुमाउँदै घुमाउँदैन कुनै। योचोटि पनि तपाईँहरू हेर्दै जानु होला, म बारम्बार भन्छु, पछि तपाईँहरूलाई मैले भनेको कुराहरू इक्जाम हलमा मनमा नै त्यो मैले जुन यो बोलिरहेको छु नि त्यहाँ गएर तपाईँले सुन्नुहुन्छ क्या, जसले पढ्दैन है, पढेकोले त्यहाँ मेरो बोलेको त्यहाँ अनि तपाईँहरूले मनन गर्नुहुन्छ। कुनै क्वेसन ल्याएर ठ्याक्कै उतारिदिने हो के 80 सालमा, हेर्दै जानु होला। त्यही भएर त्यो नउतारे पनि हामीलाई जताबाट घुमाए पनि अब चाहिँ गर्न सक्छौँ, यतिसम्म हामीले बुझिसक्यौँ है, यतिसम्म गऱ्यौँ। हेर्नु त अथाह दिएको छ क्वेसन, कति हुन् कति हुन्।
34वटा क्वेसन दिएको रहेछ, हामीले लगभग सबै क्वेसनहरू गऱ्यौँ। अब यही नै हो, एउटा 2 मार्क्सको क्वेसन हेरौँ त सबैजनाले। अगाडि 2 मार्क्सको क्वेसनहरू पनि छ। 79 सालमा सोधेको रहेछ, 79 सालमा सोधेको क्वेसन, 91 पेज हेरौँ त, 91 पेज यो पनि गरिदिउँ है, किन छोड्ने त्यसलाई। 2079 सालमा दिएको क्वेसन हेरौँ त। The new Kanchan company current EPS भनेको करेन्ट इपिएस दिएको छ 6.50 दिएको छ भने अब यहाँनिर करेन्ट इपिएस भनेको इपिएस 0 मानौँ है, 6.50 दिएको छ। It was RS 4.42 5 year ago, अहिले चाहिँ 6.50 छ अरे। 5 इयर अगो चाहिँ 4.42 हुन्थ्यो भने के भन्यो भने अहिले चाहिँ इपिएस चाहिँ एउटा कम्पनीको कति छ अरे, 6.50 छ अरे है। अनि 5 इयर अगाडि चाहिँ उसको के थियो अरे, जस्तै मानौ अहिले 0 छ भने 5 वर्ष अगाडि भनेको त इपिएस 5 बराबर कति थियो अरे, 4.42 थियो भने what was the past growth rate in earning, growth rate कति हुन्छ भन्यो भने अब हामीले यसले के गर्छौँ, जी बराबर वाट भन्यो भने इपिएस 5 बराबर इपिएस 0 1 प्लस जीको पावर 5 गर्ने हो कि होइन। डी 5 बराबर डी 0 1 प्लस जीको पावर 5 हुन्छ कि हुँदैन, त्यही त हो नि। इपिएस 5 भनेको तपाईँको यदि अहिले यहाँनिर चाहिँ यस्तो है, अलि मिस्टेक भयो क्या हो, यहाँ क्वेसनले के भनेको छ भने कम्पनीज करेन्ट इपिएस 6.50 भनेको छ, 5 वर्ष अगाडि भनेपछि यसलाई चाहिँ इपिएस 5 मान्नु पर्यो है। यसलाई इपिएस 5 मान्नु पर्यो, किनभने अहिले चाहिँ 6.50 यहाँ हेर्नुहोस् है, यसले भन्न खोजेको के हो भने यो पनि म तपाईँलाई कहाँ छ सर यो क्वेसन 91 पेजमा 79 सालमा 2 नम्बरमा सोधेको छ है। यसको म मिनिङ बुझाउँछु है, यो मैले मिस्टेक लेखेँ, एकछिन नसारौँ है। यदि अहिले 6.50 छ भने जस्तै मानौ हामी अहिले यहाँनिर छौँ, बुझ्नुभयो, हामी अहिले यहाँनिर छौँ भने यहाँनिर इपिएस चाहिँ कति छ अरे, 6.50 छ अरे। It was RS 4.42 5 year ago, 5 वर्ष अगाडि चाहिँ, 5 वर्ष अगाडि चाहिँ भन्नुको मतलब अहिले यो हो 1 2 3 4, यो 5 वर्ष अगाडि यहाँनिर चाहिँ 4.42 थियो, अहिले 6.50 छ इपिएस। 5 वर्ष अगाडि चाहिँ 4.42 थियो भनेपछि अनि इपिएस 5 भनेको त यो भयो नि त होइन र भने अहिले 6.50 छ, 5 वर्ष अगाडि चाहिँ 4.42 थियो भने इपिएस 5 भनेको त 5 वर्ष अगाडि भनेपछि अहिले हामी पाँचौँ वर्षमा छौँ कि छैनौँ? अहिले 6.50 छ, 5 वर्ष अगाडि 4.42 थियो भने अहिले त हामी पाँचौँ वर्षमा छौँ नि त, त्यही भएर यो भनेको इपिएस 5 हुन्छ अनि यो भनेको इपिएस 0 हुन्छ। मैले उल्टा लेखेँ है, इपिएस 5 भनेको 6.50, इपिएस 0 भनेको 4.42, 1 प्लस जीको पावर 5 गरौँ, यसलाई क्यालकुलेसन गरौँ, 6.50लाई 4.42ले भाग गरौँ, अलिक छिटो गरौँ है, 6.50 डिभाइड बाई 4.42 गरौँ, 1.4706 आउँछ। उतापट्टिको पावर यता ल्यायौँ भने 1/5 हुन्छ, उतापट्टि 1 प्लस जी मात्रै भयो, यसले यसलाई भाग गर्ने यो आउँछ, पावर उताको यता ल्यायौँ भने 1.1/5 हुन्छ। यो हामी कता कता गर्थ्यौँ नि क्वेसनमा होइन त, इपिएसहरू दियो भने ग्रोथ रेट निकाल्थ्यौँ नि, अनि यो यसको पावर 1/5 गऱ्यौँ भने यो कति आउँछ, 1.0802 आउँछ, उताको 1 यता आयो भने माइनस 1 हुन्छ, अनि 0.0802 बराबर जी हुन्छ, देयरफोर जी बराबर इन्टु 100 गऱ्यौँ भने 8.01% हुन्छ है। कति सजिलो छ। ल यसको एन्सर 8% दिएको छ, 01 छ, त्यो 8 भनेको त्यति नै हो है, 8 मात्रै दिइदिएको छ। यसरी हामीले यो टुक्रे क्वेसन पढ्थ्यौँ नि हामीले होइन त, त्यही क्वेसन यहाँनिर हामीलाई दिएको छ भन्दै आजको भिडियोलाई चाहिँ एन्ड गर्छु। र हामीले यसमा 20 मिनट 20-25 मिनट जति थ्योरी पनि पढ्नुपर्ने हुन्छ है। त्यो थ्योरीहरू तपाईँहरूलाई निन्द्रा लागिसक्यो होला है, म त अझै पनि पढाउन सक्छु, 1 घन्टा पनि पढाउन सक्छु है। ठिक छ, आज हामी यति नै गरौँ। यसबाट आएका न्युमेरिकल प्रोब्लमहरू सम्पूर्ण क्वेसनलाई ओल्ड is गोल्डमा दिए जतिका सबै क्वेसनहरूलाई सोल्भ मैले गरिदिएँ र कुनै कुनै सेम क्वेसनहरूलाई तपाईँहरूलाई गर्नु भनेको थिएँ, गरिसक्नु पनि हुन्छ होइन त। भने न्युमेरिकल हाम्रो टोटल्ली यो च्याप्टरबाट सकियो र भोलि के गर्छु भने मैले पहिलो 20 मिनट फर्स्ट 25 मिनटमा चाहिँ यसबाट आउन सक्ने थ्योरीलाई बुझाउँछु र त्यसपछि भोलि नयाँ च्याप्टर स्टार्ट हुन्छ है। पहिलो ल 30 मिनट नै भनौँ, भोलिको सुरुको फाइनान्सको आधा घन्टामा यसको थ्योरी पढाउँछु र त्यसपछि आधा घन्टा, त्यसपछिको आधा घन्टा चाहिँ नयाँ च्याप्टर पढ्छौँ भन्दै आजको भिडियो चाहिँ मैले अफ गर्छु।